हेलो, के छ केटाकेटी हो टक्क होइन। म चाहिँ अब जानुपर्ने भयो। अब एउटा म चाहिँ जाँदैछु सुप्पा पसल जाँदैछु होइन, साग साग लिएर आउनु पऱ्यो। म चाहिँ यही घरमा बस्छु होइन पछाडि। सो अब जाँदैछु सर then मान्छेहरूले भन्थ्यो नि जापानमा टक्क सङ्लो पानी आउँछ नालामा भने, त्यस्तो हुँदैन है। त्यस्तो विधि पनि सफा हुँदैन कि। अरू हेरी चाहिँ सफै छ होइन, अब अरू हेरी चाहिँ सफै छ कि, तर त्यस्तो नालैहरू चाहिँ सफै हुने त्यस्तो हुने भन्ने चाहिँ हुँदैन है। एउटा सानो अपडेट। चलो आधी बाटो पुगिसकेँ म, अलिअलि निक्लेर फेरि भिडियो लामो बनाउनु छैन क्या मलाई। अहिले मैले मोबाइल ल्याएको छैन, नेपालको मोबाइल चलाइरहेको हो, अनि यसमा स्टोरेज धेरै छैन कि, टक्क यसबाट एडिट गरेर त्यसमा हाल्नु पर्ने हुन्छ अनि बल्ल अपलोड हुन्छ क्या। त्यही भएर क्वालिटी पनि अलिकति भने जस्तो आइरहेको छैन आजभोलि। ल त्यो म त्यो मलमा गएपछि फेरि भिडियो कन्टिन्यू गरौँला। पानी खट्टामा म त फेरि फर्कन्छु। ओहो, कोही कोही त मान्छेहरू राम्रो हुन्छ हौ यतातिरको, देख्यो नि। यता पनि यस्तो सानो घर हुन्छ है, यस्तो जसलाई पारेको। ल टक्क म आइपुगेँ होइन, एउटा मैले यो उठाउनु पर्ने हुन्छ। सर र प्राइस देखाउँदै जान्छु, हेर्दै जानु है। अब मैले एउटा रायोको साग चाहिँ हाल्छु। बन्दा अब यहाँ काटेर बेच्छ होइन, यतिर 200 पर्छ कि। भन्दिन मनको भएन कसैको बहिना, तर तिमीको आकाश हो। एउटा लिएँ है, मलाई खुर्सानी चाहियो है, खुर्सानी के खालको साग हो मैले खुर्सानी लिनुपर्ने हुन्छ। आमा 8वटा पिसमा 200 रुपियाँ। यति हो भने म त अन्त खर्सी खर्सी भनेर लाग्यो मलाई चाहिँ। टमाटर मैले टक्क हाल्छु एउटा। कसैको बहिना तिमीको आकाश। लसुन अब टिपेर कति पर्छ अब हेर्नुहोस् अहिले होइन, कति पर्ने होला लसुन है। मैले लसुन पनि हाल्दैछु, के चाहिँ खुल्ला चाहिँ हाल्नु, खुल्ला चाहिँ हाल्नु पर्ला जस्तो छ। योभन्दा यो कस्तो हो यो लसुनको पिसको जस्ट टिपेर मात्रै हाल्छु। फेरि यहाँ त ल्वात्तै महँगो भयो भने अहिले सातो जान्छ। खुर्सानी चाहिँ कहाँ हो? खुर्सानी चाहिँ यहाँ होला। खुर्सानी खुर्सानी लिन पनि नपाइँदै, खुर्सानी नपाइ धेरै देखाउन पनि झ्याउ हुने भयो। साग हालौँ कि भनेको एउटा खै मैले चिनेको छैन होइन, यति सागलाई यसरी नै हाल्छु म, यो राम्रो हुँदैन।
पनि बेच्ने कि जे पनि आमा पनि साध्यै छैन। यो काटेर बेचेर अब यहाँ मुलाको कुरा सुन्ने हो भने यो मुलालाई पर्ने हो 200 रुपियाँ। के हाल्नु त यार, काउली एउटा हालेर लान खोजेको आमामा 235 रे एउटा काउलीलाई। एउटा काउली पनि लिएर जान्छु म। काउली हेर्न, काउली अब सामान किन्न सकिन्न, पैसा सकिन्छ। यहाँ चाहिँ अब सागहरू रहेछ, साग पेन म एकछिन राख्छु है, ए मासु नै मासु है। यहाँ हामीले फर्सी यार मान्छेलाई बाँड्छौँ हिँड्छौँ। यहाँ यार आधा टुक्रालाई 400 रे, यत्रो हुन्छ, एक पाउ नै हुँदैन होला। यस्तो सानो बनाएर बेचिरहेको है, पुरै छोडिदिनु। सामान किनेर भ्याइसकेपछि अब यस्तो यस्तो हाल्नुपर्ने हुन्छ। अनि के भन्छ अरे, आजभोलि जापानमा हुने मान्छेहरूले थाहा छ कि छैन है, त्यो बिल चाहिँ कहीँ पनि नफालौँ है, म सिकाउँछु अहिले एकछिनमा। मैले देखेँ एउटा भिडियो बनाउनु मन लाग्यो। यो पनि फ्रिजमा होइन, मासु हो है। यो मैले काटेर यहाँ राखेँ, यो मासु हो। यति धेरै अब जमाएर राख्नै पर्छ कि केही छैन कि। भन्नु खोजेको के हो भने, ओ सानो दाइ तपाईँले त हिजोको कुखुरा दिनुभयो क्या, चिसो छ त भन्ने अब गाउँको मान्छेहरू थियो क्या पहिला होइन। यहाँ 2 महिना लाग्छ हो इम्पोर्ट हुन मात्रै। अब त्यसपछि हामीले पाउनु त कहिले 3-4 महिना पछिको पाउने हो मासु। यस्तो हो। अब यसलाई पानी यहाँ तातो पानी हाल्न खोजेको, तातो पानी हाल्ने अनि तताउने अलिअलि यो, अनि यो काट्न बल्ल काटिन्छ अनि बल्ल हुन्छ यहाँ मलाई। ए साइलाई फ्रिजको लान्न म त तातो चाहिन्छ, माग्नु गलत होइन कि, तर फ्रिजकै खायो भने नराम्रो चाहिँ होइन कि, तर पाएसम्म ताजै खानु कि, तर यस्तो यस्तो माहौल पनि छ भन्नु खोजेको। यो मुला छ, कति पर्यो होला गेस गर्नु है त, गर्नुभएको थियो? यति त गेस गर्नु भएको थिएन होला, 213 रुपियाँ। मैले देखाउन चाहेँ तपाईँलाई, यो आधा किलो जति छ भन्दा। अब गेस गर्नुहोस् कि कति पर्यो होला यसलाई, यो काटेर बेच्यो है, यो प्याकिङ हुन्छ यहाँ चाहिँ, जे होस् कति पर्यो होला गेस गर्नुभयो? यति चाहिँ गर्नु भएको थिएन होला, 213 रुपियाँ। ल हातमा मसँग काउली छ, बिचरा हाम्रो गाउँमा किसानहरूले धेरै नै काउलीहरूलाई अब जोत्ने सोत्ने गर्छ, 5 रुपियाँ किलो पनि नपरेर। अब 1 किलो पनि छैन कि यो, 600-700 ग्राम होला। गेस गर्नु है त पैसा कति पर्यो भनेर। यति चाहिँ गर्नुभएको थियो तपाईँले, 213 रुपियाँ। मसँग हातमा यो साग छ, यो गर्ने हो भने एक मुठा पनि होइन कि यो। गेस गर्नुभयो अब यसलाई कति पर्छ भनेर तपाईँ, म बकाइदा भन्न सक्छु कि यति चाहिँ परेन होला कि, यति चाहिँ गेस गर्नु भएन होला क्या तपाईँले। हेर्नुहोस् त हाम्रो किसानहरू मूल्य नपाएको क्या, यहाँ किसान गर्ने मान्छेहरू धनी हुन्छ, तर हाम्रो ठाउँमा थाहा नै छ हकिकत के छ भनेर। देख्नुभयो नि, यति चाहिँ कति दुई तिन एक दुई सयमा आउँथ्यो कि हाम्रो गाउँमा, एक दुई सय नै पर्थेन। तर मैले यसलाई टोटली यतिलाई दुई सय, दुई सय, दुई सय, छ हजार, आठ सय, साढे आठ सय छ लगभग यतिसम्म होला। अब यो तिनवटा डल्लो तपाईँ यो लसुन कुरा गर्नुहुन्छ भने चाहिँ 300 है। फेरि तपाईँले मलाई यो तिनवटा चाहिँ 250 दियो, तर एउटा हुन्छ अलिकति ठुलो हुन्छ त्योभन्दा, एउटा नै प्याकिङ हुन्छ 100 रुपियाँ पर्छ कि, 118 रुपियाँ। हाम्रो किसानले मूल्य नपाएको, हाम्रो किसानहरूले उब्जाउ भूमि र राम्रो दिन नसकेको होइन कि।